नमस्कार, प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुति कार्यक्रम चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामीसँग चियो चर्चामा केही यस्ता खबरहरू छन् जुन खबर तपाईँको लागि विशेष हुन सक्छन्। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा केही एउटा अचम्मको रोग छ के। त्यो रोग के छ भने अरूलाई नेगेटिभ भनियो, अरूलाई उडाइयो, हाहा गरियो भने आफू निकै माथि पुग्यो भनेर धेरै मानिसहरू सोच्ने गर्छन्। मैले बारम्बार भनेको छु नि, यो त तपाईँको मनको शान्ति मात्रै हो। तपाईँको मनको शान्ति पुरा गर्नको लागि तपाईँ अरूलाई उडाएर के पाउनुहुन्छ? तर यहाँ अरूलाई उडाइदिइहालौँ, कतैबाट घुमाएर पनि एन्सर दिइहालौँ, व्यङ्ग्य कसिहालौँ भन्ने खालका धेरै सोच भएका मानिसहरू छन्, धेरै सोच भएका कलाकार पनि छन्। उनीहरू घुमाएर हुन्छ कि यताबाट हुन्छ कि उताबाट हुन्छन्, आफ्नो कुरा त राख्छन् तर अरूलाई उडाउन खोज्छन्, अरूलाई व्यङ्ग्य गर्न खोज्छन्। त्यसले आफ्नै बौद्धिकता कुन लेभलको छ भन्ने कुरा देखिने हो। तपाईँको बौद्धिकता तपाईँको बोलीमा देखिन्छ, तपाईँको बौद्धिकता तपाईँले दिने जवाफमा देखिन्छ। जब तपाईँ आफ्नो बौद्धिकता प्रदर्शन गर्ने नाउँमा अरूलाई उडाउन थाल्नुहुन्छ, अरूलाई हाँसोमा उडाउन थाल्नुहुन्छ, अरूलाई हाँसोमा राख्न थाल्नुहुन्छ, त्यति बेला तपाईँलाई लाग्ला ओहो मैले आज खतरा बोलेँ, खतरा जवाब दिएँ। तर त्यस्तो हुँदैन। तपाईँको बौद्धिकताको पनि परीक्षा भइरहेको हुन्छ। तपाईँले अरूको बारेमा बोल्दै गर्दा तपाईँको बारेमा अरूले के भन्छन् भन्ने कुरा पनि याद गर्न आवश्यक छ। त्यसैले हाम्रो यो इन्डस्ट्रीबाट राम्रो भन्नु कि नराम्रो भन्नु या अचम्मको बानी भनौँ, उही भन्छन् नि, आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा पनि देख्ने हो, त्यही सिस्टम बढी छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, आफ्नो काम गर्नुहोस्, आफू मेहनत गर्नुहोस्, तर अरूलाई उडाएर, अरूको बारेमा व्यङ्ग्य गरेर अरूलाई अलिकति तल झार्छु भन्दा तपाईँ कुन लेभलमा र कहाँ झरिसक्नु भएको हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा मेरो आग्रह छ हात जोडेर सबैलाई, कृपया एक अर्कालाई सपोर्ट गरौँ, एक अर्कालाई साथ दिउँ, एक अर्कालाई समर्थन गरौँ, एक अर्काको बारेमा सकिन्छ राम्रो बोलौँ, होइन भने मुख चुप्प लागेर बस्दा पनि हुन्छ। किनभने त्यो खालको संस्कारले तपाईँ कुन संस्कारको हुनुहुन्छ र तपाईँको बौद्धिकता कति छ भन्ने कुरा देखिन्छ। सबैलाई मेरो यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चा सुरुवात गरौँ। तर चियो चर्चाको सुरुवातमा सधैँ झैँ फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, नायक अनमोल केसीको बारेमा थुप्रै कलाकारहरूले विभिन्न खालको टीका टिप्पणी गर्छन्। तपाईँलाई थाहा छ, अनमोल यस्तो, अनमोल उस्तो, घुमाएर लेखेर पढेर कसरी हुन्छ, अनमोललाई गिराउँ, अनमोललाई केही न केही हदसम्म भए पनि तल पारौँ भन्ने धेरै मानिसको चाहना देख्छु म। र अनमोल केसीले भने आजसम्म तपाईँले अन्तर्वार्ता हेर्नुभयो भने पनि अरूको बारेमा खासै राम्रो नराम्रो त्यस्तो बोलेको देख्दिनँ, बरु धेरैको बारेमा उनले राम्रै बोलेका छन्। सामाजिक सञ्जालमा पनि उनी अरूको बारेमा स्ट्याटस लेख्ने, घुमाएर व्यङ्ग्य कस्ने, अरूलाई होच्याउन खोज्ने गरेको मैले देखेको छैन। र अनमोल केसीका सहकर्मी नायक नायिकाहरू पनि छन् जसले अनमोल केसी आफैलाई धेरै हदसम्म पेल्न खोज्छन्, होच्याउन खोज्छन्, व्यङ्ग्य कस्न खोज्छन्, हुँदै नभएको विषयमा पनि उनको नाम घोस्न खोज्छन्। तर अनमोल किन मौन बस्छन्? अनमोल पनि त बोल्दै हुन्थ्यो, अनमोलले पनि अरूको बारेमा केही भन्दै हुन्थ्यो भन्ने तपाईँलाई लाग्न सक्छ। अनमोल केसीलाई मैले यही कुरा सोधेको थिएँ, तपाईँलाई म हिट नेपालको पुरा भिडियोमा अनमोल केसीको अन्तर्वार्तामा यो विषय पनि प्रस्तुत गर्छु। तर अनमोल केसीको जवाफ भने मलाई यहाँ प्रस्तुत गर्न मन लाग्यो के।
र म के सोचेर चाहिँ उहाँहरूको जवाफ फिर्ता दिँदिनँ भन्दाखेरि उहाँ मात्रै होइन नि त, उहाँको पनि त बुवा आमा होला, उहाँको पनि त छोराछोरी होला, वा उहाँको पनि त फ्यामिली होला, जसले चाहिँ उहाँको इन्टरभ्यू उहाँको विषयमा हेर्नुहुन्छ भने मैले उहाँहरूको बारेमा के नराम्रो बोलिदिँदाखेरि उहाँहरूको फ्यामिलीलाई पनि त नराम्रो लाग्ने हो नि त, होइन र? भने जस्तै कि मेरो बारेमा नराम्रो भन्दाखेरि मेरो बुवा आमालाई पनि त नराम्रो लाग्छ भने उहाँहरूको बारेमा मैले बोल्दाखेरि उहाँहरूको फ्यामिलीलाई नराम्रो लाग्छ भने म त्यो अरूको मन दुखाउने काम म गर्न चाहदिनँ।
अनमोल के भन्छन् भने तपाईँले जब कुनै नायकको बारेमा वा नायिकाको बारेमा वा कोही व्यक्तिको बारेमा नराम्रो भन्नुहुन्छ नि, त्यति बेला त्यो व्यक्तिको मात्र होइन, उसको परिवार, आफन्त, उसको वरिपरि जोडिएका मानिसहरूको पनि चित्त दुख्छ, ती मानिसहरूलाई नमजा लाग्छ। ओहो, मेरो छोराको बारेमा, मेरो बुढी वा मेरो श्रीमती वा मेरो प्रेमिका कसैको बारेमा किन यस्तो बोलेको होला यसले भन्ने लाग्छ। त्यस कारणले गर्दा म उसको बुबा, उसको आमाको चित्त नदुखोस्, उसको परिवार, उसको आफन्त कसैको पनि चित्त नदुखोस् भन्ने सोचेर म कसैलाई पनि नराम्रो भन्दिनँ भनेर अनमोल केसीले भनेका छन्। भन्नुको अर्थ अरूको बारेमा नराम्रो भन्दा उसलाई मात्र होइन, उसको पछाडि जोडिएका थुप्रै व्यक्तिहरूलाई पनि नराम्रो लाग्न सक्छ र ती मानिसहरूको म चित्त दुखाउन चाहन्न भनेर अनमोल केसीले भनेका छन्।
हो, अनमोल केसीको यही चिजलाई दर्शकले सर्वाधिक धेरै मन पराएका छन् र आज दशौं सिनेमासम्म आइपुग्दा पनि अनमोल केसी निडर रूपमा अगाडि बढेका छन्। थुप्रै आलोचना, थुप्रै उनको विषयमा थुप्रै खालका गसिप्सहरू, उनका अभिनय, उनको अनुहार, धेरै विषयमा ट्रोलहरू पनि बने, थुप्रै नायक नायिकाले उनलाई व्यङ्ग्य पनि कस्ने गर्छन्, तर उनी मौन बस्छन्। कारण ती कलाकार वा ती फिल्मीकर्मीको लागि मात्र होइन, उनीहरूको परिवारको पनि चित्त नदुखोस् यदि मैले जवाफ दिएँ भने भनेर अनमोल केसीले भनेका छन्। साँच्चीकै एउटा गजबको उत्कृष्ट विचार छ। तपाईँलाई अनमोल केसीको यो विचार कस्तो लाग्यो कि पक्कै पनि तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। र मैले हिजो पनि चर्चा गरेँ, अनमोलको बौद्धिकताको चर्चा अहिले निकै भइरहेको छ भनेर मैले तपाईँलाई भने। अब तपाईँले हिट नेपालमा यो पुरा अन्तर्वार्ता 1 घन्टा 15 मिनट जति लामो अन्तर्वार्ता भोलि तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ मङ्गलबार। पक्कै पनि प्रतीक्षा गर्नुहोला अनमोल केसी र जस्ता गुरुङको अन्तर्वार्ता। अहिले भने अनमोल केसीको जवाफ तपाईँ माझ मैले यहाँ प्रस्तुत गरेको छु।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, चलचित्र राजमहल भन्ने एउटा सिनेमा थियो जहाँ मिस पबीले अभिनय गर्ने कुरा भयो। उनी सिनेमाको एनाउन्समेन्ट समारोहमा पनि पुगिन्। त्यसपछि गएर एनाउन्समेन्ट समारोहमा गएर उनले फिल्म गर्न लागेको एकदम एक्साइटेड भएको पनि चर्चा गरिन्। तर सिनेमा त बनेन, अहिलेसम्म सिनेमाको छायाङ्कन सुरु भएको छैन। छायाङ्कन त माघमा सुरु हुनुपर्ने हो। अब उतापट्टि नभएपछि यतापट्टि भने जस्तै मिस पबीको फिल्मी यात्रा त रोकियो तत्काललाई, तर उनी विशेष गरी कमेडी सोमा इन्ट्री गरेकी छन्। तपाईँलाई थाहा छ कमेडी दरबार भन्ने एउटा सो आउँदैछ, त्यो सोमा उनको प्रवेश भएको छ। अब फिल्ममा काम गर्नको लागि दौडिएकी मिस पबी रियालिटी सोमा प्रवेश गरेकी छन्। अब रियालिटी सोले उनलाई कति माथि उठाउँछ त्यो हेर्न बाँकी छ, तर पनि फिल्ममा काम गर्छु भनेर एक्साइट भइरहेकी मिस पबीलाई विशेष गरी तपाईँले रियालिटी सोमा, त्यो पनि कमेडी रियालिटी सोमा कस्तो पाउनुहुन्छ हामी प्रतीक्षा गरौँ। फिल्ममा पनि उनी चाँडै देखिनेछन्, त्यो पनि आश गरौँ है त। चलचित्र महापुरुषबाट डेब्यू गरेका नायक अरुण छेत्रीको एउटा लुक्स यति बेला चर्चामा छ। उनले एउटा फिल्ममा काम गरेका छन्। फिल्मको नाम हो जुगिना, जसलाई प्रमित रोकायाले निर्देशन गरेका हुन्। र उनले सिगरेट पिएर चट्ट उनको जुन एउटा लुक्स छ, एङ्ग्री टाइपको एउटा एक्सन हिरोको टाइपको लुक्स जुन छ, यो लुक्स रिलिज भएपछि उनको चर्चा राम्रै भइरहेको छ। यो सिनेमा जसको खप्तड र बझाङमा सुटिङ भएको छ, सिनेमाभित्र तपाईँले नायक अरुण छेत्री भइहाले, वर्मालाई देख्न सक्नुहुन्छ, त्यस्तै गरी नायिका सुरक्षा पन्तलाई पनि देख्न सक्नुहुन्छ। र यो सिनेमालाई रोमान्टिक एडभेन्चर ट्राभल कथामा बनाइएको भनेर मलाई अरुण छेत्रीले बताएका छन्। अब अरुणलाई महापुरुषबाट राम्रै फाइदा भयो, प्रेमाबाट खासै फाइदा भएन, महाजात्राको एउटा गीतमा उनी नाचे। अब यो जुगिना भन्ने फिल्मबाट उनलाई कति फाइदा हुन्छ, कति उनले चर्चा पाउँछन्, लुक्सले त निकै चर्चा पाएको छ अरुणजी, अब फिल्मले पनि चर्चा पाओस् मेरो आशा छ, किनकि तपाईँ सिनेमा इन्डस्ट्रीको लागि चाहिने मान्छे हो है त। दर्शकवृन्द, अब bite of the day, bite of the डेमा आज हामी दुई नायिकाको बारेमा कुराकानी गर्छौँ। चलचित्र पुजार सार्की जुन जेठको 10 गतेबाट रिलिजमा आउँदैछ, जहाँ अञ्जना बराइली र परीक्षा लिम्बू मुख्य भूमिकामा छन्। र यो सिनेमामा विशेष गरी तपाईँले नायकहरूको मात्र अन्तर्वार्ता हेर्नुभयो, नायिकाहरू कहाँ गए कहाँ गए त भन्ने तपाईँलाई लागेको छ भने म आजको बाइट अफ the डेमा र हिट नेपालको अन्तर्वार्तामा नायिकाहरूलाई प्रस्तुत गर्दैछु। के हो त फिल्मभित्र प्रदीप खड्का आर्यन सिग्देलसँगको रोमान्स कस्तो छ यो दुई नायिकाको, आउनुहोस् हेरौँ आजको बाइट अफ the डेमा परीक्षा लिम्बू र अञ्जना बराइली।
पुजारजीको प्रेम मैले अलि नबुझेको जस्तो छ यो चलचित्रमा, खास भन्दा चाहिँ 10 गते कुर्नु पर्ला त्यसको लागि चाहिँ।
तपाईँले चाहिँ मैतबहादुर होइन, लामो कपाल पालेको फन्टुस फन्टुस टाइपको,
हजुर। हजुर।
कस्तो छ मैतबहादुर र तपाईँको नाम के छ फिल्ममा?
गौमाया।
गौमायाको कस्तो छ प्रेम?
अरू बेला देखाइएको भन्दा छुट्टै खालको प्रेम सम्बन्ध छ जस्तो लाग्यो होइन मलाई दुईजनाको चाहिँ। दुईजना डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर, तर सँगै हेर्दाखेरि एकदम रमाइलो लाग्ने खालको क्यारेक्टर लागेको छ मलाई दुईजना। अनि मेरो one of the best couple पनि हो अहिलेसम्मको। मैले अरूको हेरेको र आफै गरेकोमा पनि अहिलेको मलाई एकदमै मनपर्ने कपल हो। राम्रो छ।
दर्शकवृन्द, चलचित्र फर्की फर्की अब जापानमा पनि रिलिज हुने भएको छ। तपाईँलाई म जानकारी गराउँछु, जापानको नागोया सहरमा यो फिल्म रिलिज हुन लागेको हो। जुन महिनामा यो सिनेमालाई जापानमा रिलिज गर्ने तयारी यसको आयोजकको छ, त्यहाँको वितरण कम्पनीको छ। युएन इन्टरटेनमेन्टले यो फिल्मलाई नागोयामा रिलिज गर्न लागेको हो।
यो फिल्म चाहिँ हलमै रिलिज हुने युएनएका प्रमुख उज्जवल गुरागाईले जानकारी दिएका छन्। तपाईँले जानकारी गरौँ, नागोयामा यो फिल्म रिलिज हुँदैछ। तपाईँ जापानमा हुनुहुन्छ र यो सिनेमाको जुन खालको हाइप छ, जुन खालको क्रेज छ, त्यो क्रेज हेर्नु भएको छ भने पक्कै पनि तपाईँले यो सिनेमाको लागि प्रतीक्षा गर्नुभएको होला। तपाईँलाई थाहा छ, रोहित अधिकारी र ओम प्रकाश अग्रवालको निर्माणमा तयार भएको यो सिनेमालाई सुयोग गुरुङले लेखन निर्देशन गरेका हुन्। सिनेमाभित्र अनमोल केसी, जस्ता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायत कलाकारको अभिनय छ र यो सिनेमा जापानका दर्शकको लागि जुनमा आउँदैछ। तपाईँले प्रतीक्षा गर्नुहोला। त्यसै गरी म तपाईँलाई जानकारी गराउँछु, युएनए इन्टरटेनमेन्टले फिल्म बोक्सीको घरलाई पनि जापानमा रिलिज गर्न लागेको छ। जापानको नागोया सहरमा जुन 2 तारिकमा दिउँसो 3 बजे मिडल्यान्ड स्क्वायर सिनेमामा यो फिल्म रिलिज हुँदैछ। नेपालमा निकै राम्रो कमाई गरेको बोक्सी घर अब तपाईँले जापानको नागोया सहरमा हेर्न पाउनुहुनेछ, नागोया सहरमा। र नागोया सहरमा जुनको 2 तारिकमा बोक्सीको घर आउँदैछ। त्यो सिनेमा पनि हेर्न पक्कै पनि जानुहोला। र बोक्सीको घर पनि निकै चर्चामा छ र फर्की फर्की पनि निकै चर्चामा छ। यी दुवै फिल्मले जापानमा राम्रो व्यापार गर्छन् भन्ने मलाई लागेको छ। पक्कै पनि युएनए इन्टरटेनमेन्टले राम्रोसँग यो फिल्मलाई रिलिज गर्नेछ, किनकि यसभन्दा अगाडि पनि थुप्रै फिल्महरू राम्रोसँग रिलिज गर्दै आएको छ युएनए इन्टरटेनमेन्टले। युएनए इन्टरटेनमेन्ट र यी दुवै फिल्मलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हरेक दिन बेलुका 8 बजे प्रिज्मा टेलिभिजनमा, त्यस्तै गरी युट्युब च्यानल हिट नेपालमा र इन्टो नेपालको फेसबुक पेजमा यो कार्यक्रमलाई हेर्दै आउनुभएको छ। र फेरि त तपाईँलाई भन्छु, हामीले अर्को कार्यक्रम the bioscope so सुरु गरेका छौँ, जुन अन्तर्वार्ताको कार्यक्रम हो। यसलाई पनि तपाईँले युट्युब च्यानल हिट नेपाल र प्रिज्मा टेलिभिजनमा शुक्रबार हेर्न सक्नुहुन्छ। तर अनमोल केसी र जसिता गुरुङको अन्तर्वार्ता भने हामी तपाईँलाई भोलि प्रस्तुत गर्दैछौँ, त्यो प्रतीक्षा गर्नुहोला। यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाज बिदा माग्छु। नमस्कार, शुभरात्रि।